नमस्कार, कार्यक्रम उज्यालो संसारमा यहाँलाई हार्दिक स्वागत छ। म श्रीधर उपाध्याय। कार्यक्रम उज्यालो संसारको आजको श्रृङ्खलामा आज हामीले अक्सफोर्ड सेकेन्डरी स्कुलको शैक्षिक गतिविधि र यसले विद्यार्थीहरूलाई व्यवहार उपयोगी शिक्षा कसरी प्रदान गरिरहेको छ यसैसँग सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। र आजको कुराकानीको श्रृङ्खलामा आज हामी यस विद्यालयका शैक्षिक सल्लाहकार डाक्टर बसन्त प्रसाद अधिकारी, शैक्षिक संयोजक कमल प्रसाद वाग्ले र प्रशासन एवं लेखा प्रमुख नारायण सिग्देल, उहाँहरू तिनैजनासँग संवाद गर्नेछौँ। र संवादको सुरुवातमा भने म यस विद्यालयका शैक्षिक सल्लाहकार डाक्टर बसन्त प्रसाद अधिकारीसँग छलफल गर्दैछु। र उहाँ 32 सालदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र करिब करिब 49 वर्षदेखि शिक्षण सेवामा आबद्ध रहँदै आउनु भएको छ। र उहाँले बाल मनोविज्ञान, मनोविज्ञान र शिक्षण विधिका सन्दर्भमा PhD पनि गर्नुभएको छ। र डाक्टर साहबसँग म कुराकानी अगाडि बढाउँछु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ यहाँको व्यस्तता अहिले?
अब व्यस्तता धेरै नै छ। हामी चाहिँ यस्तै म यहाँ पनि काम गर्छु अक्सफोर्ड सेकेन्डरीमा, अक्सफोर्ड कलेजको म रिसर्च डिपार्टमेन्टको चाहिँ हेड पनि हो। र उता प्रज्ञा एकाडेमी म गएँ, अब हप्तामा एक दिन जान्छु, तर प्रिन्सिपल हो त्यहाँ चाहिँ।
ए हजुर।
त्यस कारणले यी कुराहरू मेरो लाइफ चाहिँ अब म धेरै मेरो आर्टिकल पब्लिकेसन, अब रिसर्च सम्बन्धी धेरै काम हुन्छ।
हजुर।
यहाँ पनि म रिसर्चको बेसमा हरेक विद्यार्थीलाई, टिचरलाई गाइड गर्छु।
32 सालदेखि करिब करिब 49 वर्षदेखि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ र यो खासमा अहिलेको शिक्षा पद्धतिलाई यहाँले कसरी हेरिरहनु भएको छ?
क्वेसन असाध्यै राम्रो गर्नुभयो। यो यसको आन्सर त अब अलि जटिल पनि छ, तर मेरो तर्फबाट कति सक्छु क्ल्यारिफाई गर्ने प्रयास गर्छु।
जटिल पनि छ।
अहिलेको शिक्षाको अवस्था तपाईँ एकदमै टु the point, म एकदमै स्ट्रेट मान्छे हुँ, टु the point भन्दा चाहिँ एकदमै नाजुक छ। के हदमा नाजुक छ भने जुन खालको शिक्षा अहिले हामीले प्रदान गरिरहेका छौँ यसमा एक नम्बरमा त शिक्षाको पोलिसीले गर्दा व्यावहारिक शिक्षा दिनलाई पनि हामीलाई गाह्रो छ। एउटा पोलिसीको हाम्रो अब्स्ट्राकल छ। अर्को दोस्रोमा के छ भने तपाईँको अहिले चाहिँ हाम्रो प्यारेन्ट्सहरू, अभिभावकजीहरूमा डिपेन्डेन्सी, स्कुलमा लगेर गेटबाट भित्र
हुलेपछि छिराएपछि मेरो
पठाएपछि सबै थोक त्यही फी तिरेर पैसा तिरेर सबै हुन्छ भन्ने चाहिँ it is a very bad concept। म एकदम दुःखको साथ भन्छु यो। यसले गर्दा हाम्रो बच्चाहरूको चाहिँ अवस्था राम्रो छैन। म हजुरलाई सिम्पल कुराहरू एउटा एसईमा पनि भने मैले, एसईमा 4/4 जिपिए ल्याएको विद्यार्थी मेरो विद्यार्थी भन्नुहोस्, मैले पढाएको छु, म कति पर्सेन्ट जिम्मा लिनुपर्छ अलरेडी लिनु पऱ्यो नि मैले पनि। तपाईँको चाहिँ हाम्रो चाहिँ पुलचोकबाट चाहिँ एउटा मिनी बस चढेर उहाँ 24 रुपियाँ ओर्न सक्नुहुन्न। मै भन्छु पहिला मैले के पढाइरहेको छु, मैले कस्तो शिक्षा दिइरहेको छु र अब हाम्रो विद्यार्थी भविष्य 10 वर्षपछि के हुन्छ देशमा, मलाई लाग्छ अबको 20 वर्षमा त यहाँ कोही शिक्षक पाइन्न, यहाँ शिक्षकको अवस्था चाहिँ भयावह हुन्छ। यद्यपि म मास्टरी गरिसकेको पनि समस्या छैन मलाई, तर
सरले जोड्न खोजेको भने कहाँनिर भने एउटा विद्यार्थी परीक्षामा एसए लेख्न आयो, चाहिँ यो वातावरण संरक्षण कसरी गर्ने भनेर ऊ एक पेज लेख्न सक्छ, तर घर अगाडिको गमलामा चाहिँ पानी हाल्ने विवेक छैन भन्ने सन्दर्भमा
यस सक्दैन, छैन। यस मैले खोजेको हो। उहाँ चाहिँ यहाँ क्लासमा जानुहुन्छ, हाम्रो गुरुले एकदम राम्रो सिकाउनु भएको छ, गुरु ब्रह्मा महेश्वर दुनियाँ नमस्कार गर्नुहुन्छ, तर यो भित्रबाट यहाँ भएन, उहाँ यहाँबाट बाहिर गएछन्, एभ्रिथिङ फर्गेट, उहाँहरू सब बिर्सनुहुन्छ र हामीले बच्चालाई चाहिँ व्यवहारिक चाहिँ ज्ञान सिकाउनु चाहिँ
यो समस्या भयो। अब यो समस्यालाई न्यूनीकरण गर्ने प्रयास अथवा त्यो पनि दायित्व भनेको विद्यालयको पनि हो, शिक्षकको पनि हो। अब यसलाई चाहिँ अक्सफोर्ड सेकेन्डरी स्कुलले यो व्यवहारिक शिक्षालाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढाइरहनु भएको छ?
धन्यवाद, प्रश्नलाई धन्यवाद। हामी चाहिँ अब हामी सानो ग्रो गर्दैछौँ, हामी चाहिँ एकदम ट्रान्जिसन फेजमा छौँ, ग्रो गर्दैछौँ। तर म गर्वका साथ के हुन्छ भने हाम्रो बच्चाहरूलाई हामीले चाहिँ हाम्रो लेभलबाट हुने जुन व्यवहारिक शिक्षा हरेक प्रकारको सिकाइरहेको छौँ। तपाईँले अहिले पनि देख्नुभयो त्यहाँ कृषिमा हामी नलेज दिइरहेछौँ। हो, यो it is not sufficient, मलाई थाहा छ यो पर्याप्त छैन, तर आउटकम आउनलाई चाहिँ कन्सेप्ट चाहिँ तपाईँ हामीले विद्यार्थीलाई भित्र चाहिँ कन्सेप्ट दिलाइदिन सक्यौँ भने यसले लङ टर्ममा प्रभाव पार्छ। जस्तै हामीले यो व्यवहारिक शिक्षाको बारेमा हामीसँग चाहिँ 4-5वटा चाहिँ हामीसँग क्लब छ कि हामी के यो त अत्यन्त प्रभावकारी भएछ। अब हामी अहिले त सफल छौँ, अब अरूले पनि यसलाई सिक्नुहुन्छ होला।
हामी एउटा चाहिँ नेपाली क्लब छ, जो नेपालीमा इन्ट्रेस्ट राख्ने, बोल्न सक्ने, स्पिच दिने, एसे लेख्ने तयार आउनुहुन्छ हरेक बुकलेस डेमा, एभ्री बुकलेस डे हप्तामा। दोस्रो हामीसँग म्युजिक क्लब छ, सिङ्गिङ, डान्सिङ इन्ट्रेस्टेड त्यहाँ जानुहुन्छ, त्यहाँ नि असाध्यै राम्रो भएको छ। तेस्रो छ आइडिया क्लब, जहाँ चाहिँ साइन्स सम्बन्धी इनोभेसन बच्चाहरू आफै गर्नुहुन्छ, उहाँले बनाउनुहुन्छ, धेरैपल्ट प्रेजेन्ट गर्नुभएको छ, हामी त्यो चलाइरहेका छौँ। अर्को हामीसँग चाहिँ इङ्ग्लिस क्लब छ। इङ्ग्लिस क्लबमा पनि उहाँहरू जसले स्पिच इङ्ग्लिसमा दिनुहुन्छ, नेपालीमा दिनुहुन्छ। र अर्को हाम्रो चाहिँ क्विज हाइजा क्लब छ र साथसाथै अप्सनल डान्सिङ पनि हामीसँग छ छुट्टा। हामीले किन दिइरहेछौँ भन्दा चाहिँ अहिले चाहिँ जो बच्चालाई त्यो मानव तपाईँ इनोभेटिभ त्यो आइडिया क्लबमा राख्छ नि, उहाँहरूलाई हामीले वैज्ञानिक नलेज, साइन्टिफिक नलेज चाहिँ बिस्तारै यहाँ दिइरहेछौँ। हामी के चाहन्छौँ, हाम्रो बच्चाले 10 कक्षा पास गरेर गएपछि कमसेकम 12 पास गरेर चाहिँ 10,000 रुपियाँ होस् अथवा 12,000 होस् आफै कमाएर उहाँहरूले चाहिँ आफ्नो खुट्टा उभिनुहुन्छ भनेर हामी त्यो गर्छौँ। त्यो असाध्यै प्रभावकारी भइरहेको छ अहिले, अनि असाध्यै राम्रो छ अहिले।
अहिले अभिभावक पनि खुसी हुनुहुन्छ?
त्यसमा अभिभावकहरू एकदम खुसी हुनुहुन्छ। उहाँ मलाई के भने कहिलेकाहीँ म पोस्ट हेर्छु घर बसेर, उहाँले पोस्ट गर्नुहुन्छ नि, म त्यहाँभित्रबाटै मैले त केही नै गरेको छैन, मैले खालि नलेज मात्र ल्याएर यहाँ साथीहरूलाई दिएको, साथीहरूले असाध्यै मिहिनेत गरेर गर्नुभयो। यो चाहिँ यसले पनि एउटा व्यावहारिक शिक्षाको चाहिँ एउटा पार्ट हो। र अन्य व्यावहारिक शिक्षाको बारेमा जस्तै हामी भ्रमण लैजान्छौँ, अनि त्यो हामी चाहिँ मैले अरू थाहा छैन, अर्काको बारेमा कहिले पनि कुरा गर्दिनँ म, अरूले के गर्नुहुन्छ मलाई थाहा छैन। हामी चाहिँ कुनै पनि भ्रमणमा बिना अब चाहिँ के भ्रमण जाने, कहाँ जाने, त्यहाँ गएर बच्चाले के देखाउने, बच्चाले तपाईँहरू के लेख्नुहुन्छ, हामी त्यो ठाउँमा लगेर त्यहीँ लेखाएर पनि हामी उहाँहरूलाई चाहिँ त्यो अलिकति व्यावहारिक ज्ञान कस्तो हुन्छ, यो के हो सिकाउने प्रयास गरेका छौँ।
जस्तो अब यो पाठ्यक्रमले तोकेको चाहिँ बालबालिकाको सिकाइ उपलब्धि र हामीले चाहिँ अहिले तपाईँले भनेको जस्तै विभिन्न क्लबहरू, विभिन्न तपाईँले इम्प्लिमेन्टेसनका कुराहरू गर्नुभएको छ, यसले गर्दा त्यो ग्याप कम गर्नलाई सजिलो भएको छ अहिले?
हजुर हजुर, होइन, यसले चाहिँ मलाई लाग्छ यो हामी चाहिँ त भने हामी त फर्स्ट यसलाई प्रिलिमिनरी स्टेज भन्छ, हामी अगाडि छौँ, तर एक वर्ष हामीले यो दोस्रो वर्षमा छौँ र त्यो ग्यापलाई चाहिँ बिस्तारै कम गर्दै थोरै चाहिँ अब मैले भने नि हजुरलाई त्यो अहिले बोलेर कम हुन्छ र जहिले बोल्दा तथ्यको आधारमा बोल्नु पऱ्यो, डेटाको आधारमा बोल्नु पऱ्यो, कम हुँदै गइरहेको छ। तर यो चाहिँ यसलाई नियमित रूपमा अगाडि चाहिँ कम्ती पनि हामी 10 वर्षसम्म यसलाई नियमित लान सक्यौँ भने बल्ल त्यो ग्याप चाहिँ बिस्तारै साँघुर्दै आउँछ।
जस्तो डेटाको कुराकानी गर्नुभयो, यो के छ तपाईँहरूले अपनाइरहेको मापदण्ड के हो डेटा कलेक्सन बच्चाहरूको चाहिँ सिकाइ उपलब्धिको?
अब हामी चाहिँ जस्तै मसँग चाहिँ 71 केसेस छ। 71 केसेसमा चाहिँ हामीले चाहिँ डेटा चाहिँ सबैको हामीसँग सबै डेटा छ हामीसँग, उहाँहरूले चाहिँ गरेको कार्यक्रम हरेक चिज हाम्रो रेकर्डेड छ। पहिला पहिला यो थाहा थिएन, कति मलाई पनि थाहा थिएन, गडेकोट नगरपालिकाको शिक्षा विभागले चाहिँ उहाँले पनि यो खोज्न थालेछन् अनि हामीलाई उहाँहरूको पनि ठुलो शिक्षा भएको छ र हामीले हरेक बच्चाहरूको डेटा राखेर म भन्न सक्छु, म क्लास 7मा पसेँ, म 7 कक्षामा पस्छु, तपाईँ 7को एउटा गार्जेन हुनुहुन्छ, तपाईँ त्यहाँबाट पस्नुभयो गेटबाट, म त्यहाँबाट हेरेँ सिसिटिभी हेरेर आउनुभयो, ल फलानाको बाबा आउनुभयो, अनि मलाई के थाहा हामीसँग डेटा कसरी छ भन्छ भने त्यहाँबाट पस्नुभएको गार्जेनभित्र पस्यो भने म तपाईँको छोरी सम्झन्छु, तपाईँ छोरा सम्झन्छु, कुन लेभल छ, कुन विषयमा कति कमजोर हुन्छ, कुन राम्रो छ सब जान, तपाईँ आएर बस्ने बित्तिकै म पसिदिइहाल्छु भने we have data. त्यस कारण यसले गर्दा पनि हामीले चाहिँ अभिभावकहरू अहिलेसम्म अब हेर्नुहोस् संसारमा चाहिँ 100 100 त मैले कहीँ देखेकै छैन है, म आफै छँदै छैन होइन, तर मोस्ट अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ। हाम्रो भवन सानो छ, एरिया त्यस्तो ठुलो छैन, इभन हाम्रो बच्चाहरू चाहिँ राम्रो हुनुहुन्छ। अब तपाईँ डेटा हेर्नु न, पछि गुरुले पनि भन्नु होला, यसै पनि हामी we are the boss. विगत 3 वर्षदेखि हामी चाहिँ यो गरेको एरियाको अन्तको मैले भने गरेको एरियाको हामी सर्वे सर्वा चाहिँ पहिला पनि रिजल्ट ल्याउने, यसबाट हाम्रो ए प्लस हामी यो सबभन्दा धेरै ए प्लस गरेकोटमा है, त्यस कारण राम्रै छ। र व्यावहारिक ज्ञानको बारेमा चाहिँ अझै गहिरो अध्ययन र खोज आवश्यक छ। यो चाहिँ त्यो गहिरो अध्ययन र खोजको आधारमा जुन खालको चाहिँ एक प्रकार नलेज आउँछ, त्यो नलेजलाई नीति शिक्षाको पोलिसीसँग चाहिँ हामीले जोड्न सकियो भने त्यो सबभन्दा राम्रो हुन्छ।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हजुरलाई पनि धन्यवाद, मेरो आफ्नो विचार राख्नु दिनुभयो। Thank you very much. Next time पनि बसेर कुराकानी गरौँला। धन्यवाद।
हस्, कार्यक्रम उज्यालो संसारको आजको श्रृङ्खलामा आज हामीले अक्सफोर्ड सेकेन्डरी स्कुलका यसका शैक्षिक गतिविधिका विषयमा हामी चर्चा गरिरहेका छौँ र अघि भर्खरै हामीले संवाद गऱ्यौँ यस विद्यालयका शैक्षिक सल्लाहकार डाक्टर बसन्त प्रसाद अधिकारीसँग र उहाँको संवादपछि अब हामी अक्सफोर्ड सेकेन्डरी स्कुलले शैक्षिक गुणस्तर अभिवृद्धिका लागि के कस्ता पहलहरू गरिरहेको छ र भित्र के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, यो विषयमा हामी संवाद गर्दैछु र संवादका लागि अहिले मसँग हुनुहुन्छ यस विद्यालयका शैक्षिक संयोजक कमल प्रसाद वाग्ले। सरलाई स्वागत छ।
धन्यवाद सर।
ठिक छ सर, के छ तपाईँको दिनचर्या?
हजुर ठिकै छ सर। अब विगत हामी चाहिँ म चाहिँ 20-22 वर्षदेखि यो पेसामा छु। अनि यो पेसा भित्रीबाटै मनबाटै असाध्यै आनन्द लाग्ने पेसा। अनि केटाकेटीसँग सधैँ रमाउन पाउँदाखेरि अब घर परिवारै भुलिँदो रहेछ सर।
हो।
खुसी छु।
अब यो खासमा जब विद्यालयलाई तपाईँले संसार देखिरहनु भएको छ होइन, यहाँभित्रका संसारभित्र आउने ती साना बालबालिकाहरूको भविष्य निर्माणको लागि अथवा यिनीहरूको शैक्षिक क्वालिटी अथवा गुणस्तर अभिवृद्धिको लागि विद्यालयले के कस्ता पहलहरू गरिरहेको छ?
यस्तो छ श्रीधर सर, यो विद्यार्थीमा सिकाइ क्षमता चाहिँ अब कोही उच्च वर्गका हुन्छन्, कोही मध्यम, कोही सामान्य वर्ग होइन। अब त्यो तिनवटा तह हुन्छ हाम्रो। त्यसमा चाहिँ तपाईँको विद्यार्थीको सिकाइ क्षमता कुन लेभलको छ होइन, हामी चाहिँ विद्यार्थीलाई हरेक कक्षामा तिनवटा वर्गमा विभाजन गर्छौँ होइन। उसको सिकाइ क्षमता कुन तहको हो होइन, उच्च तहको हो, मध्यम तहको र निम्न तहको छ। उसलाई चाहिँ समग्र क्लासमा त एउटै विधिले नै शिक्षण गरिन्छ। त्यसमा चाहिँ अलि निम्न तह सिकाइ क्षमता भएका विद्यार्थीहरूको लागि चाहिँ हामीले अतिरिक्त क्लासहरूमा निःशुल्क अथवा सशुल्कहरू पनि कक्षाहरू होइन, सशुल्क चाहिँ अब एकदम न्यूनतम शुल्कमा हामीले ती क्लासहरू सञ्चालन गर्छौँ। र प्रायः चाहिँ होइन, जस्तै हामीले विषयका शिक्षक साथीहरूलाई पनि अनुरोध गरेका छौँ, सिकाइ क्षमता कमजोर भएको विद्यार्थीहरूलाई हामीले एक्स्ट्रा टाइममा पनि गर्छौँ। त्यस्तै अर्को चाहिँ तपाईँको विद्यार्थीहरूमा के हुँदो रहेछ भने हामी सबैलाई सैद्धान्तिक ज्ञानले मात्रै हाम्रो जीवन चल्दैन होइन। मैले क्लासमा हरेक पटक भन्ने गर्छु, साथीहरूले भन्ने गर्नुहुन्छ, हाम्रो जीवनमा चाहिने भनेको 20% चाहिँ सैद्धान्तिक शिक्षा हो, 80% चाहिँ व्यवहारिक शिक्षा हो। त्यो व्यवहारिक शिक्षा कसरी दिने त बच्चालाई भन्दाखेरि जस्तै अब हामीले विद्यार्थीको सरले कुरा उठान गरिसक्नु भएको थियो, विद्यार्थीको क्षमता अनुसार हामीले चाहिँ त्यो कुन बच्चा कुन क्षेत्रमा चाहिँ उसको क्षमता छ होइन। जस्तै हामीले स्कुलभित्र नेपाली सदन भन्ने छ होइन। जस्तै अब समग्र हामीले क्लासमा के देख्छौँ भने अब म नेपाली शिक्षण गर्छु, क्लासमा जाने अनि त्यसपछि एउटा पाठ निकाल भन्ने, पाठ पढाइदिने अनि सक्यो, त्यो होइन नि त। जस्तै कविता पढाउँदै गर्दाखेरि कवितामा चाहिँ छन्द हुनसक्छ, गण हुनसक्छ, यो कविता कसरी लेख्ने हो होइन, किनभने भोलि त्यो बच्चाले त एउटा नेपाली साहित्यमा होइन कलम चलाएर पनि त आफ्नो नाम काम नाम दाम सबै कमाउन सक्छ नि त। त्यस कारण हामीले विद्यार्थीको मनोविज्ञानलाई बुझेर, उसको सिकाइ क्षमतालाई बुझेर हामीले नेपाली सदन, इङ्ग्लिस सदन, आइडिया सदन, त्यसपछि क्विज सदन अनि स्पोर्ट्स सदन जस्ता हाम्रो सदनहरू सञ्चालन गर्छौँ। त्यो चाहिँ हामीले प्रत्येक बुधबारको दिन हामीले त्यो टिफिनभन्दा अगाडिसम्म यो सदन अनुसारको क्रियाकलाप बच्चालाई सिकाउँछौँ। टिफिनभन्दा पछि चाहिँ हामीले सदन अनुसारकै, जस्तै आज नेपाली सदनले कार्यक्रम गर्ने होइन, जस्तै हामीले अस्ति हामीले कार्यक्रम गरेका
के कार्यक्रम गर्ने भन्ने उहाँहरूले नै छनौट गर्नु,
बच्चाले छनौट गर्नुहुन्छ। जस्तै आज नेपाली सदनले कार्यक्रम गर्ने भनेपछि अनि उहाँहरूले हामीलाई सोध्नुहुन्छ होइन, एउटा कार्यक्रम तयार गर्नुहुन्छ, त्यो सर यसलाई कसरी गर्ने भन्नुहुन्छ। अब हामीले उहाँहरूलाई आइडिया सेयर गर्छौँ होइन। जस्तो योभन्दा अघिल्लो हप्ता हाम्रो बच्चाहरूले के गर्यो भने नेपाली विषय क्विज प्रतियोगिता गर्नुभयो कि, मात्र नेपाली विषयमा मात्रै कि। जस्तै तपाईँको चाहिँ अब त्यसमा चाहिँ छन्दका कुराहरू, गणका कुराहरू, साहित्य कुराहरू, नेपाली साहित्यका कवि लेखकका कुराहरू होइन, मात्र नेपाली विषयसँग रिलेटेड मात्रै कुराहरू चाहिँ बच्चाहरूले गर्छन्। त्यसै सबै सदनले पालै पालो होइन हप्तै पछि विभिन्न कार्यक्रम गर्छन्। त्यसले चाहिँ के देखाएको छ भने जस्तै हाम्रो स्कुलका बच्चाहरूले, अब सरले बुझ्न सक्नुहुन्छ, क्लासमा छिरेर बुझ्न सक्नुहुन्छ, 9-10 का बच्चाहरूले सामान्य छन्दमा कविता लेख्छ होइन। अनि एउटा कुनै कविता दियो भने यो कुन छन्दको कविता हो, यसमा कतिवटा गणहरू छन्, यसको गति यति, लय कहाँनिर छ भन्दाखेरि बच्चाले करिब करिब पत्ता लगाउँछन् सर। त्यो चाहिँ के हो भने त्यो चाहिँ म चाहिँ व्यवहारिक शिक्षा किन भन्छु भने त्यो भोलि त्यसले पनि हामीले जीवनलाई चाहिँ सहज तरिका अगाडि बढाउन सक्छौँ। यस्तै यस्तै काम गर्छौँ सर।
जस्तो अघि हजुरले चाहिँ भन्नुभएको थियो यो सिकाइमा चाहिँ अलिकति कम चाहिँ सिकाइ उपलब्धि हासिल गर्ने बालबालिकाहरूलाई हामी छुट्टै कक्षा राखेर होइन शिक्षण गर्छौँ, अनि अर्को यो निदानात्मक उपचारात्मक रूपमा छुट्टै गर्छौँ भन्ने कुरा जोड्नु भएको थियो। यो दैनिक रूपमा हरेक दिन जसो हुन्छ कि कस्तो हुन्छ, कसरी अगाडि बढाउनु?
यो चाहिँ हामीले जस्तै यो क्लास 3 सम्म चाहिँ हाम्रो 6 पिरियड हुन्छ सर हैन। अनि त्यसपछि 7औं पिरियड हामीले ती बच्चाहरू निकाल्छौँ, निकालेर एउटा क्लासमा राख्छौँ। अनि अरू बच्चालाई अरू जुन नियमित क्लास छ त्यहीँ बस्नुहुन्छ। ती समस्या अलिकति हुन्छ नि, अब समस्याग्रस्त के भन्ने, अब सिकाइ क्षमता कम भएको हैन, ती विद्यार्थीहरूलाई चाहिँ आवश्यक भएका एउटा क्लासमा राख्छौँ।
सिकाइ क्षमता अझ सुधार गर्न आवश्यक भएका।
राखिसकेपछि त्यसपछि आज यो हप्ताको 6 दिन छ भने अब विशेष गरी के हुँदो रहेछ भने अब यो बोर्डिङहरूमा चाहिँ अब नेपाली विषयमा कमजोर भन्ने हुन्छ क्या सर। नेपाली विषय भन्ने बित्तिकै त्यहाँ सामाजिक आयो, हाम्रो सेरोफेरो आयो होइन, नेपाली आयो। अनि त्यहाँ नेपाली विषय कमजोर छ भने 2 दिन नेपाली विषयलाई, 2 दिन अब म्याथ होइन, म्याथसँग रिलेटेड कुराहरू भए, 2 दिन चाहिँ इङ्ग्लिससँग रिलेटेड कुराहरू हामीले बच्चालाई सिकाउँछौँ। त्यसको एकदम राम्रो देखिएको छ होइन। जस्तै अब
यो भाषाको किन समस्या हुन्छ? जस्तो अङ्ग्रेजीको भाषामा पनि समस्या देखिन्छ होइन, नेपाली भाषाको जस्तो तपाईँले भन्नुभयो।
हजुर हजुर
अनि हाम्रै बच्चाहरू अलिकति ठुलो भइसकेपछि कोरिया जान पऱ्यो भने 2 महिनाको क्लास लिएर विदेश गएर आइएल्स गरेर फेरि विदेश गइरहेछ।
जानुपर्ने।
अनि फेरि विद्यालय तहको शिक्षामा चाहिँ एकदम भाषागत रूपमा कमजोरी भन्ने चाहिँ यत्रो वर्षदेखि पढ्दै गर्दा पनि कमजोरी भन्ने खालको देखिन्छ।
हजुर
कहाँनिर यो ग्याप भइरहेछ सर?
हो सर, यो मैले जस्तै अब फेरि आफूले तारिफ गरेको हुन्छ सर होइन। जस्तै यो अक्सफोर्डमा चाहिँ अरू साथीहरूले अरू स्कुलमा भन्नुहुन्छ नेपाली विषयमा एकदम कमजोर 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 भन्नुहुन्छ, तर एउटा के छ भने यो स्कुलमा नेपाली विषयको चाहिँ जस्तै हामीले एसएलसी रिजल्ट पनि हेऱ्यौँ भने होइन, जस्तै मेरो गत साल मेरो स्कुलबाट एसएलसी दिने 28 जना विद्यार्थी, 28 जना विद्यार्थीमा 20 जना विद्यार्थीको 3.7 हो नेपाली विषयमा होइन। अनि त्यो चाहिँ किन मैले मात्रै बनाएन, जस्तै म यहाँ चाहिँ शिक्षण गर्न थालेको स्कुलमा मात्रै 10-11 वर्ष भयो। मैले तलदेखि नै म्यामहरूलाई हामीले प्रत्येक शुक्रबार चाहिँ हामी बेलुका बस्छौँ, 2 घन्टा बस्छौँ। जस्तै यो अघिल्लो हप्ता शिक्षण गर्दाखेरि साथीहरूलाई के के समस्या आयो त्यसो छलफल गर्छौँ। अब आउने हप्ता हामीले होइन पढाउने पाठहरूमा के के समस्या आउन सक्छ र त्यसलाई कसरी शिक्षण गर्न सकिन्छ होइन।
म यहीँनिर आउन खोजेको थिएँ। जस्तो अहिलेसम्म तपाईँसँग संवाद भइरहँदाखेरि चाहिँ हामी चाहिँ यो विद्यार्थीहरूको चाहिँ समूहगत अभ्यासको कुराहरू थिए अघिल्ला हाम्रो संवादहरूमा चाहिँ।
हजुर हजुर
यो कक्षा कोठाभित्रको शिक्षण विधिलाई प्रभावकारी रूपमा लानको लागि तपाईँहरूले चाहिँ के मेथड के कसरी अगाडि बढिरहनु भएको छ, म यहीँनिर जोड्नु आउँदै थिएँ।
हो, हामीले क्लासभित्र चाहिँ जस्तै अब हामीले त्यसको नामाकरण चाहिँ एफसिएच भनिराखेका छौँ सर होइन।
हजुर। FC H
FCH, friends care and help होइन, जो हामीले आफै नामकरण गरेको थियो।
A
त्यो चाहिँ के गरेको छ, help, हजुर हेल्प, हजुर हजुर राखेको छौँ।
friends care and help help help.
त्यो चाहिँ के गरेको भने जस्तै मानौँ न 8 कक्षामा हाम्रो 40 जना विद्यार्थी छ भने 8वटा ग्रुप बनाउँछौँ। त्यसमा चाहिँ सिकाइ क्षमता मैले भनिहालेँ, उच्च तहको, निम्न, मध्यम र निम्न। जस्तै हरेक समूहमा एउटा उच्च लेभलको विद्यार्थी हुन्छ, एउटा मध्यम लेभलको हुन्छ, एउटा चाहिँ अब कमजोर लेभलको हुन्छ।
कमजोर।
जस्तै त्यो 5 जना चाहिँ एउटा ग्रुप हुन्छ। त्यो ग्रुपमा चाहिँ जस्तै विषयका समस्या भयो भने सबभन्दा पहिला त्यो सिकाइ क्षमता उच्च भएकोले त्यहाँ समस्या समाधान गर्छ होइन। अनि त्यसपछि त्यो उच्च तहको विद्यार्थीले चाहिँ सिकाइ क्षमता उच्च भएको विद्यार्थीले चाहिँ मध्यमलाई सिकाउँछ अथवा उसलाई हरेक कुरो केयर गर्छ, अनि त्यसले अर्कोलाई गर्छ होइन। एउटा कुरो के हुँदो रहेछ नि श्रीधर सर, हामीले क्लासमा शिक्षण गर्दै गर्दाखेरि शिक्षक म मात्रै हुँ चाहिँ सोच्नु हुँदैन रहेछ। किनभने म गत साल एउटा विद्यार्थी यहाँ आउनुभयो भर्ना हुन, एउटा कुरो चाहिँ फेरि के छ भने सर, यो अक्सफोर्ड कस्तो विद्यालय हो भने हाम्रो स्कुलमा एकदम हाई लेभलको गार्जेनहरूको अथवा त्यो हुनुहुन्छ है।
शिक्षक त सहजकर्ता हो।
हाम्रोमा यहाँ चाहिँ अब आर्थिक अवस्था न्यून भएका विद्यार्थीहरू पनि हामीसँग हुनुहुन्छ। हामीले के भनेको छौँ भने शिक्षण संस्था हो, जुन वर्गको विद्यार्थी नै हामी स्वीकार गर्छौँ। गत साल एउटा विद्यार्थी आउनुभयो, आउँदै गर्दाखेरि हामीले टेस्ट लियौँ, उहाँको कुनै विषयमा पनि 3 नम्बर घटेन। तर मैले के भने भने उहाँ गार्जेनलाई एकदमै गाह्रो छ भने भन्दाखेरि सर मैले त्यसरी मेरो छोरी पढ्न नपाउने हो त भन्नुभयो। मैले कमेन्ट उहाँलाई के भने हजुरले यो टाइम यसरी गर्नुहोस्, त्यसरी म यसो गर्छु, हामीले यसो गर्छु भनेपछि त्यो बच्चा अहिले सबै विषय राम्ररी पास हुन सक्ने कन्डिसनमा पुगेको छ। त्यो चाहिँ के हुँदो रहेछ भने त्यो हाम्रो एससिएफ प्रोग्राम छ नि, त्यसले एकदमै सपोर्ट गरेको छ होइन। त्यसले त्यसरी चाहिँ हामी कमजोर भएको विद्यार्थीहरूलाई यसरी सपोर्ट गर्दै गएका छौँ। अब हेर्दैछौँ यसलाई होइन, अब सिक्दै जानिँदछ सर, यो शिक्षण पेसा भनेको सिक्दै जानिँदछ।
हो, धन्यवाद सर।
हजुर एउटा कुरो छुट्याइ, जस्तै हाम्रो एसएलसीको कुरा होइन, एसएलसी कुरा पनि जस्तै हामी अहिले सरले पनि कुरा जोड्नु भएको थियो। अब एसएलसीमा हाम्रो विद्यालय 3 वर्ष पनि हाम्रो चाहिँ जस्तै 3 वर्ष अगाडि पनि हाम्रो विद्यालयको अब हजुरले तथ्याङ्क हेर्न सक्नुहुन्छ, हामी जिल्लामै फर्स्ट थियौँ। हामी जस्तै हाम्रो 25 जना विद्यार्थी 3.95 त 2 जनाको थियो, 3.9 तपाईँको 2 जनाको थियो होइन। गत साल पनि हाम्रो जस्तै अब ए प्लस त भन्ने हुँदैन सर होइन, 3.6 भन्दा माथि पनि तुलनात्मक रूपमा हाम्रो चाहिँ जस्तै 25 जना विद्यार्थीमा 8-7 जनाको हाम्रो फोहोर आएको थियो होइन।
25 जना विद्यार्थीमा 3.6 भन्दा धेरै ल्याउनेहरूमा चाहिँ 7 जना।
हजुर, 7 जना थिए होइन, 7 जना।
त्यो आधारमा हजुरले त्यो जोड्नु भयो?
हजुर, त्यो थियो होइन।
ए।
अनि त्यसपछि अब गैँडाकोट नगरपालिकाले शिक्षाले टिचरहरूलाई उत्कृष्ट होइन, अब तपाईँको चाहिँ रिजल्ट दिने शिक्षकहरूलाई सम्मान गर्दै गर्दाखेरि जस्तै हामी 2079को एसईमा गैँडाकोट नगरपालिकाको संस्थागत विद्यालयबाट कम्पलसरी विषय शिक्षण गर्ने 5 जना शिक्षकहरू त हाम्रो विद्यालयलाई सम्मानित हुनुभएको छ।
म सहभागी थिएँ त्यो कार्यक्रममा।
हजुर पनि हुनुहुन्थ्यो होला होइन। यसले पनि के गर्छ भने हाम्रो एउटा टिचर टिम चाहिँ स्ट्रङ छ सर होइन, टिचर टिम स्ट्रङ छ। अनि अब हजुरहरू अब सबैले होइन, अब अभिभावकहरूले पनि एउटा साथ सहयोग गर्नुभएको छ। त्यसकारण अब यो सिक्ने सिकाउने प्रक्रिया अब जीवनभर चलिरहन्छ होइन। त्यसकारण अब ठिक छ सर। अब विद्यार्थीहरूले पनि त्यो अनुसारको होइन सन्तुष्टि अब प्राप्त गरिरहेको हामीले महसुस गरेका छौँ। यस्तै छ सर।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
हस्। कार्यक्रम उज्यालो संसारको आजको श्रृङ्खलामा आज हामीले अक्सफोर्ड सेकेन्डरी स्कुलका यसका शैक्षिक गतिविधिहरूका विषयमा छलफल गरिरहेका छौँ र योभन्दा अगाडि हामीसँग छलफलमा हुनुहुन्थ्यो यस विद्यालयका शैक्षिक संयोजक कमल प्रसाद वाग्ले। उहाँसँग रहेर विद्यालयले विद्यार्थीको शैक्षिक अवस्था गुणस्तर अभिवृद्धिको लागि के कस्ता प्रयास गरिरहेको छ त्यो विषयमा छलफल गऱ्यौँ। अब हामी विद्यालयका अन्य शैक्षिक गतिविधिहरू अथवा विद्यालयका सामाजिकरणका अन्य पक्षहरूका विषयमा पनि छलफल गर्दैछु र छलफलका लागि मसँग हुनुहुन्छ अहिले यस विद्यालयका प्रशासन एवं लेखा प्रमुख नारायण सिग्देल सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्रीधरजी। विजय एफएम परिवारलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
हामी अक्सफोर्ड सेकेन्डरी स्कुलको विषयमा छलफल गर्दै थियौँ, चर्चा गर्दै थियौँ र म आउने बेलामै स्वाभाविक रूपमा यहाँ चाहिँ विद्यार्थीहरू चाहिँ करेसाबारीमा काम गर्दै थिए होइन। यो सँगसँगै विद्यालयले यस्ता अन्य व्यवहार उपयोगी शिक्षाका लागि त्यस्ता कस्ता कस्ता कार्यक्रमहरू चाहिँ गरिरहेछ सर?
यस्तो छ sir, education is the most powerful weapon which you can use to change the world.
हो।
यो सन्दर्भमा अक्सफोर्ड सेकेन्डरी स्कुलले एउटा विद्यार्थीहरूलाई सैद्धान्तिक शिक्षा दिने कुरा त एक पार्ट रह्यो, सँगसँगै अब पत्रकार जगतमा लामो समय हजुरको अनुभव छ। संयोगले अक्सफोर्ड सेकेन्डरी स्कुलले सञ्चालन गरेको यो एग्रिकल्चर प्रोजेक्ट कार्यक्रममा हजुरले प्रत्यक्ष रूपमा सहभागी हुन पाउनुभयो। विद्यार्थीहरू आज यो कृषि प्रोजेक्ट अन्तर्गत बिउ बिजनहरू आज छर्दै थिए, फिल्डमा देख्नु भएको थियो। यो नै हाम्रो एउटा महत्त्वपूर्ण पक्ष हो सर। सैद्धान्तिक शिक्षा सँगसँगै बच्चाहरूलाई बाहिर प्राविधिक शिक्षामा अब्बल बनाउने यो पहिल्यैदेखिको हाम्रो उद्देश्य। अहिले अक्सफोर्ड सेकेन्डरी आउँदासम्म हामीले केही न केही परिवर्तन गरेका छौँ समाजमा विद्यार्थी मार्फत भन्ने लागिरहेको छ सर।
अब यो जस्तो तपाईँले करेसाबारीको कार्यक्रम थियो, यो नियमित जस्तो हुन्छ कि यो कस्तो हुन्छ खास यो कार्यक्रम?
यो हामीले मौसमी खेती अन्तर्गत यो कुन मौसममा कुन चाहिँ तरकारी बारी लगाउने भनेर हामी विद्यार्थीहरूलाई ज्ञान दिएका छौँ। मैले यसलाई जोड्दै गर्दाखेरि अक्सफोर्ड सेकेन्डरी स्कुल यहाँसम्म आउँदाखेरि साबिकको डन्डाको अर्ग्यौली गाविसबाट 2056 सालमा स्थापना भएर सन् 2001 अक्सफोर्ड सेकेन्डरी र संयोगले सूर्यविनायक सेकेन्डरी स्कुल एउटै सालमा स्थापना भएको रहेछ र 2078 सालमा आएर यी दुईवटा मर्ज भयो र हाम्रो कलेजको सञ्चालक फाउन्डर प्रिन्सिपल आदरणीय शैक्षिक व्यक्तित्व प्राध्यापक इन्जिनियर हरिप्रसाद भण्डारी सर र गोपेन्द्र केसरी सरको जुन सक्रियतामा यी दुईवटा संस्थाहरू अक्सफोर्ड सेकेन्डरी स्कुलको नामबाट जुन चल्यो, त्यस पछाडि आउँदै गर्दाखेरि हामीले पहिलेदेखि सोचेका थियौँ कि एउटा व्यावहारिक शिक्षामा बच्चाहरूलाई ड्राइभिङमा अनि प्लम्बिङमा, इलेक्ट्रिसियनमा र यो कृषि प्रोजेक्टमा अब्बल बनाएर निकाल्नुपर्छ बच्चाहरूलाई भन्ने हाम्रो उद्देश्य थियो। त्यही अनुरूप हामीले एकपटक पहिलो साल हामी ड्राइभिङको पनि सुरु गऱ्यौँ, तर यहाँ भौतिक संरचनाले त्यति साथ नदिएको हुनाले त्यो अहिले स्थगित भएको छ र यो कृषि प्रोजेक्ट चाहिँ नियमित सुरु भएको छ। जस्तै हजुरले प्रश्न गर्नुभयो कि यो चाहिँ कसरी चलिरहेको छ, यो कृषि नियमित हुन्छ कि भनेर सोध्नुभएको प्रश्नमा हाम्रो वर्ष दिनभरि कुन कुन खेती लगाइन्छ भन्ने विषयमा बच्चाहरू प्रत्यक्ष रूपमा सहभागी भएर उत्पादनमूलक त्यो कृषिमा समावेश हुन्छन्।
जस्तो कतिपय स्थानहरूमा त पढ्दै कमाउँदै भन्ने कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्, होइन?
एकदम एकदम
जस्तो यो अहिले हामी तपाईँले कुरा गरिरहनु भएको यो करेसाबारी कार्यक्रम छ, होइन?
हजुर।
यसले उनीहरूले त्यसलाई उत्पादन पनि गर्ने, त्यो बिक्री वितरण पनि गर्ने पनि हुन्छ कि के छ यो?
हो सर, एकदम अभियसली हामी चाहिँ लर्निङ बाई डुइङको एक्टिभिटिजमा हामी लागेका छौँ। किनभने बच्चाहरू अहिले
अब रोप्ने र उमार्ने मात्र होइन नि त, आर्जन हुन्छ भन्ने शिक्षा दिनु पनि त जरुरी छ नि त।
उमार्ने मात्रै होइन, एकदम सही हो। सामाजिक सञ्जालमा पनि देखिरहनु भएको छ होला, हाम्रो बच्चाहरूले विगत 2 वर्ष अगाडिदेखि उत्पादन गरेका यहाँका नगदे बालीहरू बिक्रीको लागि आफैले स्टल राखेर कति खर्च लाग्यो र उत्पादन गर्दादेखि लिएर बिक्री बजारमा पुग्दासम्म त्यसको कस्ट कति हुन्छ र बेच्दाखेरि कतिको नाफा घाटा हुन्छ भनेर बच्चाहरू आफैले क्यालकुलेसन गर्न सक्ने, त्यो क्षमतावान त्यत्तिको लेभलमा पुर्याउन सक्ने बनाएका छौँ सर अहिलेसम्म। अक्सफोर्डको एउटा पार्ट भनेको, छुट्टै पार्ट भनेको एउटा बच्चालाई सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान दिनु एउटा महत्त्वपूर्ण पार्ट चाहिँ यो चाहिँ पर्छ।
अर्को एउटा समाजले भुल्दै गएको संस्कृत शिक्षालाई पनि तपाईँहरूले चाहिँ अगाडि बढाउनु भएको छ नि, होइन?
अति महत्त्वपूर्ण
यो कार्यक्रम चाहिँ कसरी चलिरहेछ?
यो कस्तो छ भने सर, हामी नैतिकवान र चरित्रवान शिक्षामा बढी जोड दिन गरेका छौँ। किनभने आज बच्चाहरू पढाउँदै गर्दाखेरि सक्षम बनाएर नेपालले एउटा बच्चा उत्पादन गर्छ, अक्सफोर्डले उत्पादन गर्छ र विदेशीको एउटा गुलाम बनेर विदेशी भूमिमा गएर उनीहरूले भाँडा माझेर आफ्नो जीवन बिताएको इतिहास छ अहिले। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने विद्यार्थीको लाइन छ सर। म चाहिँ यो शिक्षा क्षेत्रमा लामो समयको अनुभव भएको हिसाबले पनि यो विद्यार्थीहरूको फ्लो बाहिर र यहाँ अहिले जनशक्ति कम। अहिले हामीले कुनै एडभर्टाइज गऱ्यौँ शिक्षकको लागि भन्यो भने हामीसँग योग्य शिक्षक पाउन धेरै गाह्रो छ। हामी सरकारी
निवेदन लेख्ने शिक्षक पाउन पनि गाह्रो छ कि
त्यो यस्तो एकदम सही भन्नुभयो। निवेदन अर्काले लेखिदिनु पर्ने, मास्टर डिग्री गरेर गएको छ, एप्लिकेसन कुनै जबमा जानु पर्यो भने ल मेरो एप्लिकेसन लेखिदिनुहोस् भन्ने यस्तो समयको परिस्थिति छ। त्यो परिस्थितिलाई मध्यनजर गर्दै अक्सफोर्ड सेकेन्डरी स्कुलले एउटा संस्कृत शिक्षा 6 र 7 मा बेसिक नलेज होस् बच्चाहरूलाई एउटा।
यो संस्कृत शिक्षा तपाईँहरूको यो विद्यार्थीलाई नैतिकवान बनाउन कि भाषागत उसको लागि मात्र के भाषा सिकाउने
यो संस्कृत भनेको भाषाको जननी सर। संस्कृत भनेको भाषाको जननी हो। यसले भाषाको शुद्धता, एउटा संस्कारी विद्यार्थी बनाउनको लागि एउटा समाजमा प्रतिष्ठित र नैतिकवान चरित्रवान विद्यार्थी उत्पादन गर्नलाई यो संस्कृतले महत्त्वपूर्ण भूमिका खेलेको छ। हाम्रो पूर्वीय दर्शन वेदशास्त्रहरूमा
सबै विद्यार्थीको लागि कम्पलसरी हो
यो? कम्पलसरी 6 र 7 मा कम्पलसरी छ सर। हामीले यो संस्कृत भाषा भनेर पढाउँछौँ। जस्तो कि घरमा गएर कस्तो आचार विचार गर्ने, बिहान उठेदेखि बेलुका सुत्दाखेरिसम्मको कस्तो आचरणमा रहने, कस्तो खानपिन गर्ने बच्चाले, अनि समाजसँग बोल्दाखेरि बच्चा कसरी बोल्ने हो, यिनै विषयलाई समेटेर यो संस्कृत शिक्षा चाहिँ हामी लागू गरेका छौँ।
कस्तो आचरणमा जस्तो यसको आउटपुट चाहिँ कस्तो तपाईँहरूले महसुस गरिरहेको, कस्तो आउटपुट आइरहेछ यसले?
यो प्रत्यक्ष रूपमा हाम्रो गार्जेन्सहरूबाट हामीले फिडब्याक लिने हो।
के भन्नुहुन्छ गार्जेन?
समाजमा बच्चाहरू जाँदाखेरि एकदम उनीहरू नैतिक शिक्षा विद्यालयबाट पाएको, ठुलाबडा घरमा आगन्तुक आउँदाखेरि उहाँहरूलाई सम्मान दिएको, सानालाई माया गरेको र यो हाम्रो पूर्वीय दर्शनमा हामी लाग्नुपर्छ है। हाम्रो संस्कार र संस्कृति, हाम्रो परम्परा, हाम्रो भौगोलिक माटो बिर्सन हुँदैन, यो देशको सनातन परम्परा बिर्सन हुँदैन भनेर बच्चाहरूले घरमा गएर आफ्नो सेयरिङ गर्छन् कुराहरू। त्यो गर्दाखेरि एकदम अत्यन्त गदगद हुनुभएको छ प्यारेन्ट्सहरू पनि र हामी पनि अत्यन्तै खुसी छौँ।
जस्तो अब बेला बेलामा यो विद्यालयको चाहिँ यो फेसबुक पेज हेरिरहँदा समुदायसँग अक्सफोर्ड भन्ने कार्यक्रमहरू पनि तपाईँहरूले चलाइरहनु भएको थियो, यो चाहिँ कस्तो प्रकृतिको कार्यक्रम?
यो चाहिँ अलि फरक पृथक छ सर। कस्तो छ भने बोर्डिङ स्कुलले सम्भवतः गैँडाकोट नगरपालिकाभित्र समाजसँग अक्सफोर्ड भनेर हामीले पहिलो पालि सञ्चालन गरेका छौँ। यसको उद्देश्य भनेको हामी हाम्रो परिवार अक्सफोर्ड परिवार प्रत्यक्ष रूपमा समाजसँग जोडिनुपर्छ। समाजमा भएका गतिविधिहरू विद्यालयले थाहा पाउनुपर्छ, विद्यालयमा भएका गतिविधि समाजले थाहा पाउनुपर्छ र सुख दुःखमा साथी बनेर आपसमा भाइचाराको सम्बन्ध स्थापना गर्नको लागि नै हामीले यो समाजसँग अक्सफोर्ड भन्ने कार्यक्रम चलाएका छौँ र यो चाहिँ अहिले पहिलो फेजमा धौलागिरी टोल विकास संस्थासँग एलायन्स गरेर हामीले कार्यक्रम गऱ्यौँ योभन्दा अगाडि। त्यसमा चाहिँ सरसफाइ अन्तर्गत डस्टबिन लगायत अन्य सामग्रीहरू वितरण गर्ने कार्यक्रम, त्यस्तै गरेर यो देउसी भैलो कार्यक्रममा पनि हामी सहभागी बनेर एउटा समाज परिवर्तन रूपान्तरण गर्नको लागि अक्सफोर्डले केमा भूमिका खेल्नुपर्छ, उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। अक्सफोर्डलाई सामाजिक परिवेशको हिसाबले बाहिरबाट धौलागिरी टोल विकास संस्थाको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूले अक्सफोर्डलाई पोजिटिभ रूपमा लिएर यो संस्थालाई हाम्रै गाउँठाउँको हो, राम्रो बनाउनुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। उहाँहरूलाई पनि म आफ्नो विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद श्रीधरजी, हजुर आइदिनु भयो, हाम्रो विद्यालयको विषयमा हामीले कुरा आफ्नो भन्न पाइयो। यो सामाजिक सञ्जाल मार्फत आम सम्पूर्ण गैँडाकोटवासी, नेपालवासी र विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले यो हाम्रो गतिविधिको बारेमा हामीले जानकारी गराउन पाइयो। यसको लागि म विद्यालयको तर्फबाट एकदम कृतज्ञता प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। अक्सफोर्ड सेकेन्डरी स्कुलको कार्यक्रम उज्यालो संसारको आजको श्रृङ्खलामा यस विद्यालयका शैक्षिक गतिविधिका विषयमा आज हामीले चर्चा गऱ्यौँ, छलफल गऱ्यौँ र विद्यालयले विद्यार्थीलाई कसरी व्यवहार उपयोगी शिक्षा दिइरहेको छ यो विषयमा आज हामी अझ बढी रूपमा मिहिन तरिकाले उहाँहरूसँग छलफल गऱ्यौँ र छलफल आजका क्रममा आज हामीसँग हुनुहुन्थ्यो शैक्षिक सल्लाहकार डाक्टर बसन्त प्रसाद अधिकारी, शैक्षिक संयोजक कमल प्रसाद वाग्ले र प्रशासन एवं लेखा प्रमुख नारायण सिग्देल। उहाँहरूसँग रहेर आजको एपिसोडमा हामीले कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक श्रीधर उपाध्याय पनि यहाँहरूबाट बिदा हुन्छु। नमस्कार। हस्, धेरै धेरै धन्यवाद सर।
धन्यवाद। धन्यवाद।